नमस्कार सबैजनालाई। आज हामी इन्जिनियरिङ ड्रइङको पोखरा युनिभर्सिटीको ट्युटोरियल सिट नम्बर 5 को T5.8 solve गर्न गइरहेका छौँ। यो सल्भ गर्नको लागि आवश्यक पर्ने कुराहरू हामीले अघिल्लो भिडियोमै स्पष्ट पारिसकेको हुँदा हामी सोल्युसनतर्फ लाग्नेछौँ। फर्स्ट अफ अल हामीले एउटा रिफरेन्स लाइन तान्नेछौँ र त्यसलाई 90 डिग्रीमा अर्को रिफरेन्स लाइनले काट्नेछौँ र 1 cm माथि र 1 cm तल एउटा लाइन तान्नेछौँ र यो लाइनबाट 1 cm दायाँ र 1 cm बायाँपट्टि पनि एउटा लाइन तान्नेछौँ। त्यो लाइन तानिसकेपछि हामीले अब फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू पत्ता लगाउनु पर्ने हुन्छ। पत्ता लगाउन लागि हामीले यो फिगरमा हेर्नेछौँ। फिगरमा हेरिसकेपछि म्याक्सिमम लेन्थ 94 यताबाट देखेकोले यसलाई हामीले फ्रन्ट भ्यू मान्नेछौँ र फ्रन्ट भ्यू यताबाट भएपछि यो चाहिँ साइड भ्यू हुनेछ र माथिबाट देखिने चाहिँ टप भ्यू हुनेछ। र फर्स्टमा हामी फ्रन्ट भ्यू बनाउने छौँ थर्ड एङ्गल प्रोजेक्सन मेथडमा। अनि फ्रन्ट भ्यू यो राइट साइडतिर छ भने यो राइट साइडतिर हामीले फ्रन्ट भ्यू बनाउने छौँ, त्यसको माथि टप र फ्रन्ट भ्यूको साइडमा साइड भ्यू। अब फ्रन्ट भ्यूको लागि कति एउटा एरियामा फ्रन्ट भ्यू अट्छ त भनेर हामीले यहाँदेखि हेर्नेछौँ। टोटल यहाँदेखि यतासम्मको लेन्थ हामीलाई 94 दिएको छ भने हाइट हामीलाई टोटल 57मा, अनि यता चाहिँ बढी नभएकोले 57 नै हाइएस्ट छ र 94 बाई 57 को एउटा बक्स बनाउनेछौँ। त्यो बक्स यतादेखि स्टार्ट गर्नेछौँ, 94 यता अनि 57 तल, 94 अनि 57 बाहिर एउटा बक्स बन्यो भने त्यो बक्समा हाम्रो फ्रन्ट भ्यू अट्नेछ। र फ्रन्ट भ्यूमा के के कुराहरू देखिन्छन् हामी हेरौँ। यताबाट हेर्दाखेरि यो भाग फ्रन्ट भ्यूमा देखिन्छ, अनि यो भाग फ्रन्ट भ्यूमा देखिन्छ, अनि यो भाग फ्रन्ट भ्यूमा देखिन्छ। र यो भाग चाहिँ खाली भएकोले यता चाहिँ एउटा हिडन लाइन पनि फ्रन्ट भ्यूमा देखिन्छ। र टप भ्यूमा यो पार्ट अनि यो इन्क्लाइन पार्ट अनि यो पार्ट चाहिँ टप भ्यूमा देखिन्छ। र साइड भ्यूमा यताबाट हेर्दा यो पार्ट अनि यो पार्ट इन्क्लाइन भएकोले यो पार्ट पनि देखिन्छ अनि यो पार्ट। र यस्तै उता पनि हुन्छ। हामीलाई यो क्वेसनले उता नदेखिए पनि यदि एउटातिर यदि देखाएको छ भने हामीले उता पनि यही छ भन्ने कुरा चाहिँ मान्नुपर्ने हुन्छ। यति भइसकेपछि हामी अब फ्रन्ट भ्यू बनाउनेछौँ। फ्रन्ट भ्यूको लागि हामीले लेन्थ र ब्रेथ, लेन्थ र हाइट हेरिसकेका छौँ भने यो बक्स बनाइसकेपछि हामी अब यो कर्नरबाट फ्रन्ट भ्यू बनाउन स्टार्ट गर्नेछौँ। अब यो कर्नरबाट 15 यता गएपछि यहाँ पुगियो भनेपछि हामी यहाँदेखि 15 यता जानेछौँ र बाँकी यहाँसम्म जानुपर्नेछ, त्यो भनेको यहाँसम्म। र त्यसपछि 13 फेरि 13 फेरि टोटल जोडेर चाहिँ हाम्रो 94 हुनु पर्यो। र यहाँ गइसकेपछि यसको हाइट हामीलाई 57 छ, यता पुगियो। यता पुगिसकेपछि अब हाम्रो यता पुगिसकेपछि हाम्रो यो डिस्टेन्स कति छ त भन्दा 13 छ। त्यसैले हामी 13 यता आउनेछौँ र यो र यो लाइन एउटैमा देखिने भएकोले हामीले यो लाइन पनि बनाउनु पर्ने हुन्छ। यो लाइन हामीले बनाउनेछौँ 13 यता आएर। त्यसपछि हामी यो लाइनदेखि यो कर्नरमा पुग्नुपर्ने भएकोले योदेखि यता यहाँ पुग्नेछौँ। त्यो भनेको हाम्रो टोटल यो कर्नरदेखि 45, यहाँ योदेखि 45 हामीले पुग्नेछौँ। योदेखि 45 नापेर हामी यहाँ पुग्नेछौँ। यसलाई यत्तिकै राख्नेछौँ भने अब हामी अर्को साइडबाट स्टार्ट गर्नेछौँ, किनभने इन्क्लाइन छ। इन्क्लाइनमा हामीलाई एङ्गल दिएको छैन भने दुईवटा पोइन्ट पत्ता लगाएर चाहिँ इन्क्लाइन तान्नुपर्ने हुन्छ। हामीले इन्क्लाइन हेर्नलाई योबाट 15 यता एउटा लाइन तान्नेछौँ। कहाँ कति भन्दा 16 माथिसम्म, माथि 16 सम्म तान्नेछौँ। यहाँ दिएको छ हामीलाई डाइमेन्सन, 16 सम्म तान्नेछौँ भने अनि यो कर्नर र यो कर्नरलाई चाहिँ इन्क्लाइन लाइन तानेर मिट गर्नेछौँ। यति भइसकेपछि हाम्रो यतापट्टिको पार्ट बन्यो र यहाँदेखि अब हामीले यो 35 पनि योबाट माथि 35, योबाट माथि 35 गएर अनि यो चाहिँ अब हामीलाई यो कहाँसम्म भन्ने थाहा छैन, तर के हुन्छ भन्दा यो 90 डिग्री हुन्छ, त्यसैले यसलाई 90 डिग्री ठ्याक्क पार्ने गरी यसलाई जहाँसम्म यो लाइनमा इन्क्लाइनमा टच हुन्छ त्यहाँसम्म तान्ने। यति तानिसकेपछि हाम्रो फ्रन्ट भ्यू बन्यो। फ्रन्ट भ्यूमा अब हाम्रो हिडन लाइन कहाँ आउँछ त भन्दा फ्रन्ट भ्यूमा हेर्दाखेरि यो पार्ट देखिन्छ, तर यो भित्रको अनि यो तलसम्म गएको यो पार्ट खाली ठाउँ चाहिँ नदेखिने भएकोले यसलाई चाहिँ हिडन लाइनले देखाउनु पर्ने हुन्छ। कता देखाउने भन्दा यो कर्नरबाट 30 यता आएर हिडन लाइन बनाउने, यो कर्नरबाट 30 यता आएर एउटा हिडन लाइन बनाउने। यति बनाइसकेपछि हाम्रो फ्रन्ट भ्यू रेडी भयो। फ्रन्ट भ्यू रेडी भइसकेपछि यो लाइनहरूलाई र पोइन्टहरूलाई माथि प्रोजेक्सन गर्ने, जस्तै यो लाइनलाई माथि, अनि यो लाइनलाई, यो डट लाइनलाई, अनि यो पोइन्टलाई, अनि यो पोइन्टलाई, अनि यो सानो लाइनलाई, अनि यो लाइनलाई र यता पनि हामीले प्रोजेक्सन गर्ने। यो गरिसकेपछि हामी टप भ्यूमा जानेछौँ। अब टप भ्यूमा के के देखिन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। यो पार्ट यस्तो अनि स्लाइडेड पार्ट र यो। अब हामी यो कर्नरबाट स्टार्ट गरौँ। यो कर्नरबाट भनेपछि हाम्रो यो ठाउँमा हामी जाने भयौँ। अघि हामीले यहाँ पुगाएका थियौँ यता यता भनेपछि अब यही ठाउँमा गएर यहाँ हेर्ने भयौँ। अब यहाँबाट माथिबाट हेर्नु पर्यो। माथिबाट हेर्दाखेरि योबाट यता कति आउनु पर्यो भन्दा फर्स्ट अफ अल हामी ब्रेथ निकाल्नेछौँ। लेन्थ हामीलाई यहाँदेखि थाहा हुन्छ टोटल भने अब ब्रेथ कति भन्दा 60 छ। योबाट 60 माथि गएर एउटा लाइन तान्नेछौँ र त्यसपछि हामी फिगर बनाउन सुरु गर्नेछौँ। अब यो पोइन्टबाट 13 यता आउने, यो पोइन्टबाट 13 यता आउने, त्यसपछि योबाट यता जाने। अब कति जाने त भन्दा 60 यो छ, 60बाट 40 घटाएपछि 20 बज्यो। 20मा अब दुईतिर छ, यता पनि छ यता पनि छ, त्यसैले 10 उता जाने। 10 उता गइसकेपछि अब हामीले योबाट यो कर्नरमा पुग्नु पर्यो। के गर्नु पर्यो त्यसको लागि भन्दा 45मा यो 13 घटाउनु पर्यो। यो यहाँसम्म 45 हो भने अब यहाँदेखि यहाँसम्म हामीले तानिसकेका छौँ, त्यो भनेको 13, 45मा 13 घटाउने कति आउँछ त्यति चाहिँ यता आउने। यता आइसकेपछि हामीले अब यो चाहिँ लाइन यता 40 तान्नु पर्यो, यहाँदेखि यहाँसम्म 40, यो 40 छ भने 40सम्म जाने। त्यसपछि हामीले फेरि 45 माइनस 13 गरेर यसलाई चाहिँ यो साइन लाइनको सिधा माथि आउँछ, यहाँसम्म लाने। त्यसपछि हाम्रो यता 10 लाने, अघि नै हामीले हिसाब गरिसक्यौँ। त्यसपछि हामीले 13 लाने, यसपछि यो यता 20 भनेपछि यसलाई 20 भित्र लाने। भित्र लगिसकेपछि अब हामीले योदेखि यहाँ भित्र लिनु पर्यो, त्यो भनेको 30 छ, योबाट हामीले भित्र 30 लाने। 30 लगिसकेपछि योदेखि यता 20, योदेखि यता 20 लाने, 20बाट अब यता फेरि 30, 20बाट यता 30, फेरि 60 छ भने 20 20, अब यो बाँकी पनि 20 हुने भयो, फेरि 20 यता लाने, यो पार्ट यतातिरको बन्यो। अब यसपछि हामीले यो इन्क्लाइन पार्ट हेर्नेछौँ। इन्क्लाइन पार्ट भनेको हाम्रो यो 40 वाला लाइनमा टच भएको छ भने अनि यो हाम्रो यहाँसम्म यो पोइन्टसम्म छ, त्यसैले यो लाइन माथि लगेका थियौँ हामीले भने यहाँसम्म चाहिँ ल्याउनु पर्यो र यो 40 वाला लाइनबाट यहाँसम्म चाहिँ भनेको योदेखि योसम्मको लाइन हो। त्यसपछि हाम्रो यो लाइन भनेको योदेखि अब उता नदेखिने ठाउँ यस्तै छ भनेर हामीले उता एजम्सन गर्ने र यहाँसम्म चाहिँ लाने। त्यसपछि यो यहाँदेखि यता 10, योदेखि यता 10, यता पनि 10। हामीले यति बनाइसकेपछि अब हाम्रो यो टप भ्यूको यो पार्ट देखाउनु पर्यो। अब यसको लेन्थ त हामीले यहाँदेखि हेर्नुपर्छ, दिएको छैन भने हामीले यहाँदेखि यहाँसम्म अघि गरेका थियौँ 90 बनाएर, भनेपछि यसलाई नै माथि लग्ने र यो कर्नरदेखि यो माथि जहाँ लाइन जान्छ त्यहाँसम्म तान्ने, अनि यहाँदेखि पनि यो तान्ने, अनि हाम्रो विथ चाहिँ हाम्रो 20 दिएको छ भनेपछि यहीवाला 20 हुने भयो। यो 20 छ, 20 यता 40मा 20 बिचमा छ, 10 10, त्यसैले बिचैमा 20 भनेपछि 10 छोड्ने 10 छोड्ने 20मा बक्स बनाउने। हाम्रो टप भ्यू रेडी भयो। टप भ्यू रेडी भइसकेपछि हामीले यो लाइनलाई यता 45 एङ्गल डिग्रीको भएको लाइनमा यो टच गराएर तल झार्ने र योबाट पनि यता ल्याउने र हाम्रो साइड भ्यू यस्तो बन्ने छ। हामीले यताबाट आएका लाइनहरू पनि हेर्ने, माथिबाट आएका लाइनहरू पनि हेर्ने र यता फिगरमा हेर्ने के के कुराहरू साइड भ्यूमा देखिन्छ भन्दाखेरि फर्स्टमा त यो 20 बाई 35 को रेक्टेङ्गल देखिनु पर्यो। यो भनेको सेन्टरमा छ भनेपछि हाम्रो यो लाइनहरू सबै आएको हुन्छ। अनि त्यो आएको छ भने बिचमा हेर्नु पर्यो, दुईटा 20 यता छोड्ने, 20 उता छोड्ने, अनि यो 20 बाई 35 को बक्स बनाउने। यसको हाइट चाहिँ माथि चाहिँ ननापे पनि यताबाट आएको लाइनले देखाउँछ भने त्यसपछि हामीले यो सानोवाला 10 बाई 16 को बनाउनु पर्यो। 16 यहाँदेखि आएको हुन्छ र हाम्रो यो 10 हुन्छ, यता पनि यता पनि 10 बाई 16 को दुईटा बक्स बन्यो। यो बनिसकेपछि हामीले यो इन्क्लाइनवाला, यो इन्क्लाइन र यो इन्क्लाइनवाला लाइन पनि बनाउनु पर्यो। त्यो भनेको यहाँदेखि माथि टपसम्म, यहाँदेखि माथि टपसम्म यो लाइन पनि बनिसकेपछि अब यो पार्ट पनि साइड भ्यूमा देखिन्छ यता र अनि यो यताको, किनभने यताबाट हेर्दाखेरि अब यसलाई पनि बनाउनु पर्यो। यसको हाइट कति छ 57, अनि ब्रेथ कति छ हामीले 10 निकालेका थियौँ अघि, 60बाट 40 घटाउने डिभाइड बाई 2 गरेपछि 10 10 भनेपछि 10 यता 10 उता, यो पार्ट पुरै देखिने भयो। र अब हिडन लाइन कता देखिन्छ त भन्दा यो पार्टमा हिडन लाइन देखाउनु पर्ने 20, किनभने यताबाट हेर्दाखेरि यो खाली भाग देखिँदैन, त्यसैले हिडन लाइन देखिन्छ। अब टप भ्यूबाट हेर्दाखेरि चाहिँ यो भाग देखिन्थ्यो स्पष्टसँग, हामीले फिगरमा देख्न सक्छौँ यो भाग, त्यसैले हिडन बनेन। तर हामीले साइडबाट हेर्दाखेरि यो भाग देखिँदैन, त्यसैले हामीले हिडन लाइन देखाउनु पर्यो। हिडन लाइन कता देखाउने त भन्दा यो 20 वाला लाइनको चाहिँ यो सिधै तलसम्म छ, तर के भयो भन्दा हामीले यो देखाउनु पर्ने भएर यो चाहिँ सोलिड भयो, यो सोलिडको पछाडि पनि हिडन हुन्छ कि, अनि यो माथि चाहिँ नदेखाउनु पर्ने भएर हिडन चाहिँ यता बनाउनु पर्यो माथिसम्म। यदि यो पार्ट नभइदिएको भए यो हिडन लाइन चाहिँ तलसम्म हुन्थ्यो। आजको लागि यति नै। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।